बहुविवाह गर्न आतुर भयो सरकार हो कि को हो वा त्यो ड्राफ्टर को हो, त्यो व्यक्ति चाहिँ मलाई पनि जान्न मन। जेठी श्रीमती हुँदा हुँदै उहाँलाई कोही कतै प्रेग्नेन्ट होला रे।
हामी यस प्रकारको कुरा स्वीकार्दैनौँ, संसदमै भनिसकेका छौँ।
प्रमुख थाहा त मजाले दुई चारवटा श्रीमती राख्न पाइने, दुई चारवटा श्रीमान राख्न पाइने, यसमा रास्वपाको स्ट्यान्ड के छ ठ्याक्कै भनिदिनुहोस् त।
होइन, त्यसमा हामीले डिटेलमा भित्र नगएको भएकोले गर्दा अहिले अति हतारमा त्यसमा प्रतिक्रियाको लागि प्रतिक्रिया मात्र दिनु हुँदैन। त्यसमा के छ जे होस् अहिले।
तपाईँका छोरी अर्को सौता ल्याएर, तपाईँको ज्वाइँले अर्को सौता ल्याएर बस्दाखेरि तपाईँका छोरी खुसी छ भने हामीलाई पनि स्वीकार्य छ, होइन?
वेश्यावृद्धिलाई चाहिँ समाजमा कानुन बनाएर त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्नतर्फ लाग्नुपर्छ भनेर सबैभन्दा ठुलो दलका प्रमुख सचेतकज्यूले नै
कार्यान्वयन गर्ने, अब दुईटा गर्ने, चारवटा गर्ने, एक दर्जन गर्ने, कति चाहिँ गर्ने होला भन्ने कुरा छ कि।
होइन, त्यो त एकभन्दा बढी भन्ने त स्वत भइहाल्यो। त्यो चाहिँ एकदम
अब ओलीजीलाई त अब जनघनत्व बढ्छ, उहाँलाई त के फाइदा हुनु? उहाँको आफ्नो बच्चा पाल्नु परेको भए पो उहाँलाई बच्चाको रेस्पोन्सिबिलिटी के हो थाहा हुन्छ त।
माननीयहरूले कतिवटा बिहे गर्ने हो, आम नागरिकले कतिवटा बिहे गर्ने हो
महिलाहरूलाई युज गर्नको लागि विभिन्न बहुविवाहको
बहुविवाह जस्ता कुरा छन्, त्यो कुरा एकदमै बेठिक कुरा हुन्। एउटा आजको युगमा सामन्ती पितृसत्तात्मक खालको सोच
विकृतिलाई अझ फैलाउने गठबन्धन हो, जसले गर्दा यस्ता यस्ता नहुने नाजायज ऐन कानुन बनाउन उहाँहरू कहाँबाट प्रेरित भइरहेका छन्।
सरकारले ल्याउन खोजेको हामी सदनमा पनि यसको विरोध गरेका छौँ।
सदनमा।
राधिका आमाले सौता स्वीकार गर्नुभयो भने सबैले सौता स्वीकार गर्छन्। ल चुनौती दिन्छु म, तपाईँ अर्को बिहे गरेर अर्को राधिका आमाको साटो ल्याउनुहोस्।
हृदयेन्द्र सरकारकै कुरा गरौँ होइन, उहाँ एउटा सिम्पल एज अ पब्लिकको माझमा गएर उहाँले के गर्नुभएको छ र त्यस्तो त्यो गाली गलौज गर्नुपर्ने अवस्था त थिएन। तर
सडकमा के आवाज उठिरहेछ भने हाम्रा सांसदहरूलाई चाहिँ विवाह गर्न बढी मन लागेको छ, बहुविवाह गर्नु इच्छा लागेको छ, आफ्ना कार्यकर्ता नेता पङ्क्ति जोगाउनु पर्ने छ, त्यसले गर्दाखेरि चाहिँ यो प्रस्ताव आयो भनेर भन्दैछन् कि।
होइन होइन।
अहिले एउटा बहुविवाह भन्ने प्रसङ्ग आएको छ कि, यसमा चाहिँ तपाईँहरूको धारणा के छ? अब हामीले कतिवटा बिहे गर्ने हो, होइन? माननीयहरूले कतिवटा बिहे गर्ने हो, आम नागरिकले कतिवटा बिहे गर्ने हो, ठ्याक्कै भनिदिनुहोस् त।
अब जुन चाहिँ अब यहाँ सदनमा चाहिँ आइसकेको छैन, जुन ड्राफ्टको कुरा संशोधन भइरहेको कुरामा चाहिँ त्यसमा म व्यक्तिगत रूपमा यसको चाहिँ खेदै प्रकट गर्न चाहन्छु। किनभने बल्ल तल्ल त अब लैङ्गिक हिंसाको विरोधमा विशेष गरी महिला हिंसाको केही केही अन्त्य हुँदै गइरहेको अवस्थामा सरकारले कुन चाहिँ अप्ठ्यारो परेर यो संशोधन गर्न खोजिएका हुन् भन्ने कुरा मैले बुझ्न सकेको छैन। यसलाई चाहिँ चाहे म एउटा महिला भएको, युवा भएको नाताले होस् या पार्टीगत एउटा सचेतकको हैसियतले होस्, हाम्रो पार्टीको धारणा चाहिँ जुन महिला हाम्रो सङ्गठनको तर्फबाट पनि यसलाई खेद प्रकट गरिसकेको छ। सार्वजनिक रूपमा नै हामीले ज्ञापन पत्र अथवा विज्ञप्ति निकालिसकेका छौँ। हाम्रो पार्टीको धारणा यो ल्याउनु हुँदैन। बल्ल तल्ल महिलाहरू के गर्नको लागि आफ्नो हिजो सती प्रथादेखि लिएर विभिन्न घरेलु हिंसाको चपेटामा परेका महिलाहरू बल्ल तल्ल त वान स्टेप अगाडि सरिरहेको अवस्थामा सरकारलाई कहाँनिर के भयो, कुन चाहिँ सरकारलाई बहुविवाह गर्न आतुर भयो, सरकार हो कि को हो वा त्यो ड्राफ्टर को हो, त्यो व्यक्ति चाहिँ मलाई पनि जान्न मन छ।
कानुन मन्त्रालयमा आएको छ, कानुन समितिमा जान्छ यो, त्यसपछि चाहिँ नि अपराध संहिता धारा 175 संशोधन हुन्छ, बहुविवाह गर्न पाइन्छ, दुई चारवटा श्रीमती राख्न पाइन्छ, दुई चारवटा श्रीमान राख्न पाइन्छ भन्ने कुरा आएको छ।
त्यही त मैले अगाडि कुरा राखिसकेँ त, कानुन मन्त्रालयमा पनि त कतिपय महिला माननीयज्यूहरू हुनुहुन्छ। योभन्दा अगाडि उहाँहरूले के चर्चा गरियो भन्दाखेरि यो विवाहको उमेर हद चाहिँ 18 होइन 16मा झरौँ, 18मा झरौँ, 20मा झरौँ भन्ने उहाँहरूको विभिन्न प्र्याक्टिसमा यो मिडियल ट्रायल पनि उहाँहरूले धेरै गरिसक्नु भएको थियो। अब बल्ल तल्ल त्यो सेलाउन नपाउँदै यो बहुविवाहको केस चाहिँ मैले भनिहालेँ नि, के कानुन मन्त्री स्वयं हो भने उहाँलाई चाहिँ केले के अरे के को लागि चाहिँ के एउटा विवाहकै कुरा भनौँ, तपाईँले भन्नुभयो उहाँको जेठी श्रीमतीको कुरा आयो। जेठी श्रीमती हुँदा हुँदै उहाँलाई कोही कतै एकजनालाई उहाँले अब प्रेग्नेन्ट होला रे, त्यसपछि अर्को पनि नहोला भन्ने उहाँको नियतमा नै खराब भएको व्यक्तिले ड्राफ्ट गरेको यो विधेयकमा चाहिँ हाम्रो त पूर्ण रूपमा नै असहमति रहनेछ। अब यो ड्राफ्ट हामीले हेर्न पाएको छैन।
अब दुई तिहाईको सरकार छ, पारित भइ नै हाल्छ होला आयो भने त, होइन?
त्यो त तपाईँहरूले।
पनि देखिरहनु भएकै कुरा हो। हामीले एउटा जायज मुद्दा उठाएर अहिले पटक पटक झन्डै झन्डै 2 महिनाको बहिष्कार गरिरहँदाखेरि पनि सरकार प्रमुखले अथवा सरकारले चाहिँ ए यिनीहरू गरिरहोस्, यो उनीहरू हाम्रो चासोको विषय होइन भन्ने जस्ता अभिव्यक्तिहरूबाट नै प्रष्ट हुन्छ कि यो सरकार त राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा चाहिँ जायज हो। किन भन्दाखेरि यस्ता यस्ता नाजायज कानुनहरू नै पारित गरेर यो सरकार चलाउन थाल्यो भनेपछि उहाँहरू कतिको नाजायज भन्ने कुरा चाहिँ म यो शब्द नाजायज नै भन्न चाहन्छु।
यो दुई तिहाई कता जाँदैछ मान्यज्यू? कहिले चाहिँ रेड लाइटको एरियाको चाहिँ कुरा गर्नुहुन्छ, र त्यो पनि नेपाली कङ्ग्रेसको प्रमुख सचेतक जस्तो मान्छेले कहिले चाहिँ नि अब यहाँ बहुविवाहको कुरा गर्नुहुन्छ, अचम्म लाग्छ। फेरि प्रधानमन्त्रीले 20 वर्षमा बिहे गर्ने, 30 वर्षमा 3टा बच्चा जन्माउने भन्नुहुन्छ, के भइरहेछ हामीले त बुझ्न सकेका छैनौँ है मान्यज्यू।
अब हामी यहाँभित्र भएकाले पनि बुझ्न सकिरहेको छैन। कैयौँ पटकका माननीय सदस्यहरू हिजो तपाईँले, हामी त अब राष्ट्रिय स्वतन्त्र पार्टी र रासोपाको त बहिष्कारकै क्रममा थियो। हिजो यो बहुविवाहको ड्राफ्ट किन भइरहेछ, यो सत्य तथ्य के हो भन्ने कुरा हिजो सत्तापक्षका माननीय सदस्यहरूले पनि उठाउनु भएको कुरा त तपाईँहरूले पनि सुनिसक्नु भएको छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूको मिडिया मार्फत पनि उहाँहरूको अभिव्यक्तिलाई प्रसारण भइसकेको छ। अब यो दुई दलको गठबन्धन म चाहिँ के भन्छु भने यो समाजको विकृतिलाई संरक्षण गर्ने, विकृति अन्त्य गर्ने होइन, विकृतिलाई बढावा दिने, विकृतिलाई अझ फैलाउने गठबन्धन हो, जसले गर्दा यस्ता यस्ता नहुने नाजायज ऐन कानुन बनाउन उहाँहरू कहाँबाट प्रेरित भइरहेका छन्। यदि जनताको अवस्था बदल्नको लागि हरेक कानुनहरू थन्किरहेका छन्, जस्तै शिक्षा विधेयक हेरौँ, निजामतीमा के भइरहेको छ यो गठबन्धनकै सरकारको फ्रडको कुरामा म जोड्न चाहन्न, त्यो कुरा जो चाहिँ समितिमा रहनुभएका माननीयले स्पष्ट पारिसक्नु भएको छ, यसमा म जान चाहन्न।
फ्रड भइरहेछ,
यस्ता यस्ता नाजायज जुन कानुनको आँटमा गैर कानुनी कानुन बनाउने उहाँहरूको आँट आइरहेको छ, यस्तो गठबन्धन भनेको चाहिँ एकदम अब अपवित्र गठबन्धन हो, नाजायज गठबन्धन हो, जसले समाजलाई राम्रो सुसंस्कृत होइन कि उहाँ समाजलाई चाहिँ विकृति गर्नतर्फ महिलाहरूको अधिकारको कुरा गर्नुहुन्छ, महिलालाई दबाउनको लागि, महिलाहरूलाई युज गर्नको लागि विभिन्न बहुविवाहको यो केसहरू, त्योभन्दा अगाडि कहिले जुन तपाईँले भन्नुभएको रेड लाइटको कुरा आयो, जुन रेड लाइटको कुरा उहाँहरूले वेश्यावृद्धिलाई चाहिँ समाजमा कानुन बनाएर त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्नतर्फ लाग्नुपर्छ भनेर सबैभन्दा ठुलो दलका प्रमुख सचेतकज्यूले नै रोस्ट्रममा भन्दा पनि सदनमा उभिएर उहाँले बोल्नु नै यो गठबन्धन भनेको म पटक पटक दोहोऱ्याउन चाहन्न, नाजायज गठबन्धन हो।
कार्यान्वयन गर्ने। माननीयहरूले के बोल्नुहुन्छ, के राख्न खोज्नुहुन्छ थाहा छैन। कसैले बहुविवाहको कुरा गर्नुहुन्छ, कसैले चाहिँ 20 वर्षसम्म बिहे गरेर 30 वर्षमा 3टा बच्चा जन्माउनुपर्छ भन्ने कुरा गर्नुहुन्छ, कसैले रेड लाइटको कुरा गर्नुहुन्छ। हुन चाहिँ के खोजेको, समाजलाई कता लान खोज्दैछ यो सदनले?
व्यक्तिगत रूपले कसका के धारणा छन् त्यो त सम्बन्धित व्यक्तिले नै जवाफदेही बन्नुपर्छ। अहिलेको हाम्रो संविधानले, हाम्रो राज्य व्यवस्थाले कि एउटा प्रगतिशील खालको लोकतान्त्रिक खालको समाजको परिकल्पना गरेको छ, जहाँ व्यक्तिका स्वतन्त्रता पनि हुन्छन् र समाजका मर्यादा पनि हुन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। जहाँसम्म बहुविवाह जस्ता कुरा छन् त्यो कुरा एकदमै बेठिक कुरा हुन्। यो त आजको युगमा सामन्ती पितृसत्तात्मक खालको सोच लिएर कोही आउँछ भने त्यो स्वीकार्य हुँदैन। र एकाध त्यो चाहिँ ड्राफ्ट भइरहेको कुरा कानुन मन्त्रालय या सम्बन्धित मन्त्रालयका सचिवहरू सहसचिवहरूले त्यो कुरा स्वीकार्नुभयो। व्यवहारिक समस्या पऱ्यो भने जस्तो सुकै कारण देखाएर पनि बहुविवाह जस्तो कुरा ल्याउनु लज्जास्पद कुरा हुन्छ, त्यो कुरा स्वीकार्य हुँदैन। जो कसैले चर्चा गर्ने
जस्तो अहिले फेरि बहु भनेको कति मान्नेज्यू, अब 2टा गर्ने, 4वटा गर्ने, 1 दर्जन गर्ने, कति चाहिँ गर्ने होला भन्ने कुरा छ कि।
होइन, त्यो त एकभन्दा बढी भन्ने त स्वत भइहाल्यो। त्यो चाहिँ एकदम हामी यो समाजको लागि स्वीकार्य हुँदैन, हामी कसैको लागि पनि स्वीकार्य हुँदैन। हो, त्यसमा समस्या छ। यदि विवाह सम्बन्धी जोडी सम्बन्धी हो भने त्यसलाई त अझ योभन्दा अगाडि बढेर पहल गर्ने होला त नि, पछि हटेर महिलामाथि छोरीहरूमाथि अझ शोषण दमन उत्पीडन हुने विभेद हुने ढङ्गले त कसैले कल्पना पनि गर्न सक्दैन, कसैले सोचे
माओवादीले समाज रूपान्तरणमा ठुलो भूमिका खेलेको छ, महिलाको हक अधिकारको लागि पनि ठुलो भूमिका खेलेको छ।
निश्चय पनि
तर अहिले सडकमा के आवाज उठिरहेछ भने हाम्रा सांसदहरूलाई चाहिँ विवाह गर्न बढी मन लागेको छ, बहुविवाह गर्नु इच्छा लागेको छ, आफ्ना कार्यकर्ता नेता पङ्क्ति जोगाउनु पर्ने छ, त्यसले गर्दाखेरि चाहिँ यो प्रस्ताव आयो भनेर भन्दैछन् के।
होइन, होइन, सांसदले ल्याएको होइन, सरकारले ल्याउन खोजेको।
प्रमुख प्रतिपक्षले के गर्दैछ यति बेला सडक सदनमा?
हामी सदनमा पनि यसको विरोध गरेका छौँ। हाम्रा महिला सङ्गठन अरू भातृ सङ्गठनहरूले पनि वक्तव्य निकालेर विभिन्न ढङ्गले सामाजिक सञ्जाल सम्बन्धी विभिन्न माध्यमबाट जनतालाई सचेत गराउने, यसको जनमत बनाउने काम गरेको छ। हामी यस प्रकारको कुरा स्वीकार्दैनौँ, संसदमै भनिसकेका छौँ।
प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुन्छ।
र हाम्रो दलको निर्णय पनि आइसकेको छ, पार्टीको निर्णय पनि आइसकेको छ। यो हामी यस प्रकार प्रस्ताव आयो भने हामी कसैले चेष्टा मात्रै गरे पनि हामी स्वीकार्दैनौँ। प्रस्ताव लिएर आउने त कुरो छोडिदिनुहोस्, कसैले त्यो सोचेको छन्, यो चाहिँ बेठिक कुरा हो, यो पुरातन सोच हो, यो चाहिँ एकदम शोषणकारी, महिलालाई विभेद गर्ने र अहिलेका प्रगतिलाई रोक्ने बाधक खालको सोच हो। यो हामी स्वीकार्दैनौँ, यो कसैले स्वीकार्दैन र सभ्य समाजले स्वीकार्दैन।
यसै बिचमा एउटा प्रस्ताव आएको छ हैन, मुलुकी अपराध संहिता धारा 175 संशोधन गर्ने, अर्थात् अब मजाले दुई चारवटा श्रीमती राख्न पाइने, दुई चारवटा श्रीमान राख्न पाइने। यसमा रास्वपाको स्ट्यान्ड के छ ठ्याक्कै भनिदिनुहोस् त।
होइन, त्यसमा हामीले डिटेलमा भित्र नगएको भएकोले गर्दा अहिले अति हतारमा त्यसमा प्रतिक्रियाको लागि प्रतिक्रिया मात्र दिनु हुँदैन। त्यसमा के छ जे होस् अहिले त्यसको बारेमा अध्ययन गरेको साथीहरूले संसारबाट चाहिँ त्यसको कुराहरू आएको छ, विधेयकमै के छ के उद्देश्य भन्ने कुराहरू होइन, सबैको सार्वजनिक चासोको विषय भएको छ। अब हाम्रो विधेयक सम्बन्धी समिति पनि छ होइन, त्यसमा हामी छलफल गरेर त्यसमा धारणा बनाउँछौँ।
उद्देश्य त क्लियर छ, बिहे गर्न पाइन्छ अरे। अब
अनि त्यसरी नहेर्ने, मैले भने त्यो यत्तिकै प्रतिक्रिया नदिने, हाम्रो एउटा सिस्टम छ, त्यो सिस्टममा छलफल भएपछि के हो भन्ने कुरा बुझेर प्रतिक्रियाको लागि प्रतिक्रिया दिने।
उहाँहरूले संशोधन गर्ने भने कुन हैसियतले उहाँहरूले संशोधन गर्नुहुन्छ? यदि यो कानुन पारित गर्नुभयो भने डेमो गर्नुहोस् पहिला, क्या डेमो गर्नुहोस् तपाईँको घरबाट, जसले बसेर पारित गर्नुभएको छ तपाईँको घरमा मात्रै लागू हुने गरेर गर्नुहोस्, 6 महिना 1 वर्षसम्म तपाईँले लागू हुने गरेर गर्नुहोस्। यदि तपाईँ सन्तुष्ट हुनुभयो भने अरू पनि सन्तुष्ट हुन्छन्। तपाईँका छोरी अर्को सौता ल्याएर, तपाईँको ज्वाइँले अर्को सौता ल्याएर बस्दाखेरि तपाईँका छोरी खुसी छ भने हामीलाई पनि स्वीकार्य छ, होइन? होइन भने यो बेतुक्का यहाँ जाँडखारो बनाएर कानुन
किन ल्याइयो होला त विनुजी, ठ्याक्कै किन ल्याइयो होला भन्नुहोस् त?
यो त स्पष्टै छ नि। अब ओलीबाले अस्ति नै भन्नुभयो त्यो 10 वर्षको उमेरमा 30 वर्षमा 3टा जन्माउ, होइन?
20 वर्षमा बिहे गरेर 30 वर्षसम्म 3टा बच्चा जन्माऊ।
त्यसको लागि त महिला त मेसिन होइन, कुरु कुरु बच्चा मात्रै जन्माउ, उसलाई त जन्माउनु पर्यो, दुध खुवाउनु पर्यो, हुर्काउनु पर्यो। त्यसलाई हुर्काउँदा हुर्काउँदै त 5 वर्ष त एउटा बच्चालाई जन्माउनलाई के अरे स्याहार्नलाई जान्छ, बाँकी मिनिमम हो, अनि त्यो जान्छ।
मिनिमम 4 वर्ष, 4 वर्षको ग्याप राखे पनि हैन?
अब एउटाले मात्रै सम्भव छैन, दुई तिनवटा ल्याउनु पर्यो त्यसको लागि, होइन?
ए
दुई तिनवटा ल्याइसके पछाडि त एक एकवटा जन्माइदिन्छन् नि त। अब त्यही माथि काण्डै काण्ड छ हेर्नुहोस्। अब उहाँहरूको राइट ह्यान्डहरूको काण्ड, उहाँको कार्यकर्ता मन्त्रीज्यूहरूको काण्ड त सडकमा यहाँ माइती घरबाटै उठेको छ त।
बच्चा जन्मेर ओलीजीलाई के फाइदा त?
अब ओलीजीलाई त अब जनघनत्व बढ्छ, उहाँलाई त के फाइदा हुनु? उहाँको आफ्नो बच्चा पाल्नु परेको भए पो उहाँलाई बच्चाको रेस्पोन्सिबिलिटी के हो थाहा हुन्छ त, होइन? आफ्नो सन्तान हुनु पर्यो के, अनि बल्ल अनुभव गरिन्छ के बच्चा पाल्न, हुर्काउन, पढाउन, बढाउन, राम्रो संस्कार दिनको लागि, उसको भविष्य बनाउनको लागि कति दुःख गर्नुपर्छ भनेर। यो प्रधानमन्त्रीको कुर्सीमा बसेर महिला मैत्री कुरा गर्नुको साटो उहाँले महिलालाई अझ थिचोमिचो, उहाँले ल्याउनुहोस् त राधिका आमाको साटो अर्को ल्याएर देखाउनुहोस् त, राधिका आमा स्वीकार गर्नुहुन्छ कि हुन्न? मेन कुरा त्यो। राधिका आमाले सौता स्वीकार गर्नुभयो भने सबैले सौता स्वीकार गर्छन्। ल चुनौती दिन्छु म, तपाईँ अर्को बिहे गरेर अर्को राधिका आमाको साटो ल्याउनुहोस्।
एउटा प्रश्न, जसरी चाहिँ प्रधानमन्त्रीले राजालाई या पूर्व राजा भनौँ, राजा भनौँ, जे भने पनि कुशको राजा, नक्कली राजा भन्नुभयो। कम्युनिस्टका नेताहरूले हृदयेन्द्र देव शाहलाई चाहिँ नि एक खालको कटाक्ष गरिराख्नु भएको अवस्था छ, गाली गलौजमै उत्रिएको अवस्था छ। के भइरहेछ उहाँहरूको यो अभिव्यक्तिप्रति राप्रपाको धारणा के छ?
राप्रपाको औपचारिक धारणा पनि हाम्रो प्रवक्ताबाट आइसकेको छ, जुन चाहिँ हाम्रो मोहन श्रेष्ठज्यू हुनुहुन्छ, उहाँबाट पनि आधिकारिक धारणा आइसकेको छ। उहाँहरू भन्नुहुन्छ नि प्रेस स्वतन्त्रता अनि त्यस पछाडि नागरिक अभिव्यक्ति स्वतन्त्रताको कुरा चाहिँ गर्नुहुन्छ। न त उहाँहरूले कुनै पनि व्यक्तिलाई लोभ प्रलोभनमा फसाइयो, हृदयेन्द्र सरकारकै कुरा गरौँ होइन, उहाँ एउटा सिम्पल एज अ पब्लिकको माझमा गएर उहाँले के गर्नुभएको छ र त्यस्तो?
त्यो गाली गलौज गर्नुपर्ने अवस्था त थिएन। तर म उहाँको कटाक्ष गर्न चाहन्न। उहाँको स्वविवेकमा, उहाँको संस्कारमा जे थियो उहाँले अभिव्यक्ति दिनुभयो, त्यो प्रति चाहिँ अब दुःख मात्र व्यक्त गर्न चाहन्छु उहाँहरूको सोच दिमागप्रति।
कुशकै राजा हो त?
कसको राजा के राजा भन्ने कुरा अहिले उहाँहरूले जति गाली गरिरहनु भएको छ नि ज्ञानेन्द्र सरकारको विरुद्धमा, उहाँहरूले जति यो अहिले सत्ता चलाउनु भयो उहाँले त त्यति पनि चलाउनु भएको छैन नि त। अनि अगाडिको मानौँ एउटा बुवाले गलत गर्यो, कुनै शासन गलत थियो, अनि त्यही एउटा शासन गलत शासनलाई नै खालि यही व्यक्ति त्यसको नाति पनाति गर्दै सबैलाई गाली गर्दै जाने हो त। भनेपछि अहिलेको गणतन्त्रका जुन माननीयज्यूको अभिव्यक्तिकै कुरा गरौँ, जनताले त के भनिरहनु भएको छ त? 17,000 मारेका व्यक्ति भनिरहेछन्। जसरी उहाँले विभिन्न क्याटेगोराइज गरेर यो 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 भनेर गाली गलौज सँगसँगै इतिहास पढाउने प्रयत्न गर्नुभएको छ नि। इतिहास त त्यसको त जिउँदो तपाईँ हामी नै हौ नि। त्यो त इतिहास थियो होला, तपाईँ जन्मिनु भएको थिएन होला, म जन्मेको थिइनँ होला, तर यो शासनमा चाहिँ कति कसरी मारियो, कसको घर कसरी उजारियो, कति मठ मन्दिर भत्काइयो, कति स्कुल कति चर्चहरू भत्काइयो भन्ने कुरा त जिउँदो साक्षी तपाईँ हुनुहुन्छ, म पनि छु।
साक्षी हामी छौँ।
भनेपछि उहाँहरूले के भन्नुभयो, उहाँहरूलाई गाली गलौज गर्नतर्फ म लाग्दिनँ। उहाँहरू सुध्रिन जरुरी छ, उहाँहरूको अभिव्यक्ति सुधार्न जरुरी छ। उहाँहरू व्यक्ति विशेष हिजो के गर्यो भन्दा पनि अहिले मैले के गर्दैछु र मैले के गर्दाखेरि चाहिँ जनताको अवस्था बदल्न सकिन्छ भन्ने सोच्नुभयो भने उहाँहरूको लागि पनि राम्रो हुन्छ, नत्र जनताले बुझिसकेका छन्।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।